केपी ओलीसँग मिलेर सरकारमा गइराखेको छ, परिणाम दिन सकिएको छैन, योबाट पनि कुनै आशावादी काम हुन सकेन, यहाँ पनि एउटा असमञ्जस।
यो पनि प्रोडक्टिभ हुन सकेका छैन, उत्पादक हुन सकेका छैन।
मतलब कङ्ग्रेस चाहिँ त्यसो विलखबन्दमा पर्यो।
अनि यो हामीले इतिहासमा भोलि इतिहासकारहरूले लेख्लान्, अब निष्पक्ष इतिहास पनि लेखिएला नि त कसै कसैबाट त होइन, लेखाइएको होइन, लेखिएको इतिहास पनि आउने पुस्ताले पढ्न पाउला, त्यो अपेक्षा गरौँ।
लेखिएको इतिहास।
र त्यतिखेर चाहिँ नि आउने पुस्ताले चाहिँ नि विवेचना गर्दा, समीक्षा गर्दा यो कालखण्डलाई सही कालखण्ड मान्दैन।
त्यसो भए गर्ने त के? तपाईँले भनिहाल्नुभयो पुल भाँचियो भनेपछि यतापट्टि फर्किने कुरा पनि भएन प्रचण्डतिर, त्यता नजाउँ भन्ने भइहाल्यो। तपाईँको अगाडि नै बढ्दा केपी ओलीसँगै मिलेर जाँदाखेरि डाक्टर शेखर कोइरालाको भनाइ अघि मैले यहाँ उदाहरण गरिहालेँ कि यो चाहिँ नि गतिलो काम भएन, तपाईँले पनि भनिहालेर राख्नु भएको छ। अब यो हिँडिराखेको बाटो पनि ठिक छैन, परिणाम दिइराखेको छैन, यता फर्किनको लागि बाटै भत्किसक्यो, जाने ठाउँ छैन भनेपछि गर्ने चाहिँ के त?
करेक्सन एउटै हो, करेक्सन चाहिँ एउटै हो। अब त्यो पुल भाँचियो भने नि मैले, अब एउटा बेली ब्रिज हालेर हिजो गरेको गल्तीलाई करेक्सन गर्न सकिन्छ एउटा होइन।
हालेर भनेको प्रचण्डसँग
प्रचण्डलाई पनि सहमत गराएर अरू दलहरूलाई सँगै लिएर आएर पहिलो कुरा त के हो भने त्यो गठबन्धन टुट्दाखेरि हामीले अलिकति होस पुर्याएर डेमोक्रेटिक एलायन्स गर्न सक्नु पर्थ्यो, ब्रोडर डेमोक्रेटिक एलायन्स, बृहत प्रजातान्त्रिक एकता।
त्यो ठाउँ अझै छ नि त, तपाईँले भने जस्तो बेली ब्रिज हालेर अझै छ नि सम्भावना।
अनि बेली ब्रिज हालेर नेपाली कङ्ग्रेसको लिडरसिपमा चाहिँ अरू दलहरू, साना दलहरूलाई सरकारमा चाहिँ सँगसँगै समावेश गरेर अगाडि बढ्ने एउटा विकल्प एउटा। त्योभन्दा अगाडि चाहिँ के हो भने 7 बुँदे जुन हामीले गरेका छौँ, 7 बुँदेमा प्रवेश गर्ने।
अब चाहिँ अब 11 महिनापछि
अब ढिलो गरी भए पनि के अनि यो त गल्ती त भइसक्यो। 11 महिनापछि प्रवेश गर्दाखेरि त्यति सार्थक हुँदैन त्यो काम, होइन। जुन काम हामीले गर्न भनेर सरकार बनायो भने ढिलो हुन्छ त्यो बिल्कुल। तर अब विकल्पमध्ये त एउटा त्यो पनि हो नि त, सरकार चलिराखेको छ नि, केही नहुनु।
केही नहुनुभन्दा
83 असारमा चाहिँ नि नेकपा एमालेको अध्यक्षले म एक हप्ता अगाडि किस्तीमा राखेर चाहिँ नि प्रधानमन्त्री पद बुझाउँछु भन्नुभएको छ नि त।
विश्वास छ तपाईँलाई?
अब बुझाउनु होला नबुझाउनु होला त्यतिखेर हेरौँला पर्खेर, होइन।
तपाईँलाई कति विश्वास छ?
मलाई शङ्का छ, शङ्का चाहिँ छ, किन हुँदैन, शङ्का छ नि, बिल्कुल शङ्का छ।
छ?
तर के कुरा के हो भने
मतलब उहाँ बोलीको पक्का भएको मानिस।
बोलीको पक्का त्यो दिन प्रमाणित बन्नुहुनेछ हाम्रो चाहिँ अहिलेको प्रधानमन्त्रीजी, जुन दिन उहाँले साँच्चै बुझाउनु हुनेछ। यो गठबन्धन कायम रह्यो भने है, यो गठबन्धन कायम रह्यो भने,
यो वाक्य बडा डेन्जर आयो। यो गठबन्धन कायम रह्यो, यो गठबन्धनमा सङ्कट कहाँबाट छ?
यो गठबन्धन कायम रह्यो भने। अब सङ्कट त हेर्नुहोस्, प्रधानमन्त्रीजीले मुलुकका सबै शक्तिको प्रधानमन्त्री हो भन्ने एहसास गराउन सक्नु भएको छैन। नेकपा एमालेको अध्यक्ष हो भनेर नेकपा एमालेकै नारालाई स्थापित गर्न अस्ति भर्खरै झोले अभियान भनेर चाहिँ चलाउनु भयो, होइन।
चलाउनु भयो,
त्यसबाट पछाडि फर्किसक्नुभयो उहाँ। भनेपछि चाहिँ नेकपा एमालेलाई नै केन्द्रबिन्दु मानेर प्रधानमन्त्री हुँदा पनि उहाँले, किनभने नेपाली कङ्ग्रेस जस्तो ठुलो पार्टी, आफूभन्दा ठुलो पार्टी सरकारमा छ, त्यसलाई पनि त बिर्सन त मिल्दैन उहाँले, नजरअन्दाज गर्न मिल्दैन उहाँले। भनेपछि त एउटा नेपाललाई अगाडि बढाउने, नेपालको विकास उन्नति र प्रगतिमा चाहिँ ध्यान दिएर त्यसलाई केन्द्रबिन्दु बनाएर अगाडि बढ्ने काम त यो 11 महिनामा उहाँले गर्नु भएन बिल्कुलै।
मतलब गठबन्धनमा सङ्कट आउँदैछ भने प्रधानमन्त्रीको हरकतबाट
उहाँका क्रियाकलाप पनि जिम्मेवार हुन्छन्, उहाँका क्रियाकलाप जिम्मेवार हुन्छन् नम्बर 1। र अरू अहिले जति पनि सरकारमा गएका पात्रहरू छन्, मन्त्रीहरू छन्, होइन, उहाँहरूका बारेमा प्रश्न उठिरहेका छ। अहिले गृह मन्त्रालय चर्चामा छ, त्योभन्दा अगाडि पनि गृह मन्त्रालय चर्चामै थियो, विवादमै थियो, विभिन्न काण्डहरू आयो नि अघिल्लोपल्ट पनि, होइन।
विवाद भनौँ न, अझ आए।
भनिसकेपछि चाहिँ अब
अघिल्लो पटक आएको विवादको निरूपण त एक हिसाबले निरूपण भने मैले, रविजी त तपाईँको चाहिँ नि थुनुवामा हुनुहुन्छ, अब त्यो अदालतले
उहाँ जानुभएको छ, त्योभन्दा अगाडि पनि थियो। गृह मन्त्रालयले जुन विभिन्न काण्डमा एरेस्ट गर्यो, पक्राउ गर्यो, विभिन्न कुरा आयो नि त्यति बेला पनि,
अहिलेको गृहमन्त्रीको चाहिँ नि उहाँले एक किसिमको सञ्जीवनी बुटी धारण गर्नुभएको छ, पाउनुभयो भनौँ न, किनभने रासोपा नारा लगाइरहेछ, हिजोबाट सदन चाहिँ नि अब खुल्ला भएको छ, भाषण गर्ने नारा लाउने सँगसँगै चलिराखेको छ। उहाँले चाहिँ नि त्यो पुनर्जीवन प्राप्त गर्नुभयो।
होइन। यस्तो कुरा हो, कुनै पनि प्रश्न उठेपछि चाहिँ त्यसले चाहिँ सही निरूपण, त्यसको सही निरूपण चाहिँ हुन सक्नुपर्छ, त्यसलाई हामीले सफलता मान्नुपर्छ अथवा मान्न सकिन्छ त्यसलाई।
यो गृहमा
जस्तो कि गृहमन्त्रीको बारेमा प्रश्न उठ्यो होइन, भिजिट भिसा प्रकरणमा चाहिँ एकजना कर्मचारी समाइए, उनले चाहिँ नि भनौँ न गृहमन्त्रीको सचिवालय पनि संलग्न छ भने उनले भने होइन। भनिसकेपछि यो विषय के हो भनेर सनसनी फैलियो, प्रश्न उठ्यो, कतिपय नेताहरूले राजीनामै माग्नुभयो होइन, जनमानसले पनि एक प्रकारले भन्यो राजीनामा दिएको भए हुन्थ्यो भन्यो होइन।
हो।
यद्यपि चाहिँ सरकारमा सहभागी भएका दलहरूले चाहिँ होइन राजीनामा दिनु पर्दैन भन्ने कुराहरू गरिसकेपछि अब उहाँले राजीनामा नदिनुमा चाहिँ नेपाली कङ्ग्रेस पार्टी, एमाले लगायतका दलको जिम्मा भयो, गृहमन्त्रीको भएन।
अब गृहमन्त्रीको मतलब गृहमन्त्रीको कोर्टबाट बल चाहिँ नि बाहिर गयो,
अब किनभने उहाँलाई चाहिँ अब जीवनदान नभनौँ उहाँलाई होइन, उहाँलाई चाहिँ त्यो पदमा बसिरहने नैतिक चाहिँ नि बल प्रदान गर्यो कसले भन्दा पार्टीको निर्णयले, अभयदान भनौँ न।
अभयदान भनौँ न।
अब नेपाली कङ्ग्रेसले पनि र एमाले पनि दुई ठुला घटकले अथवा संसदको बहुमतले भनौँ न,
तर मलाई एउटा कुरा यहाँनिर बुझ्न मन लागेको, एउटा कोही व्यक्तिले स्वेच्छाले म राजीनामा दिन्छु भन्दाखेरि त पाउँछ होला नि त, उसको त्यति त नैतिक अधिकार होला नि।
बिल्कुल पाउँछ। त्यस्तो भएको छ नि त। तिनै प्रसङ्गहरू चाहिँ बार बार अहिले उठ्ने गरेका छन् नि, स्वयं उहाँले पनि उठाउनु भएको हो नि त।
अहिलेको गृहमन्त्रीले चाहिँ नि राजीनामा दिन्छु भन्दाखेरि यहाँहरूको सभापतिले अथवा चाहिँ हाम्रो प्रधानमन्त्रीले पर्दैन पर्दैन भन्ने भएर उहाँको रोकिन्छ
मिल्दैन, रोक्न मिल्दैन। र राजीनामा दिनुपर्ने कि नपर्ने भन्ने कुरा चाहिँ जुन विषय उठ्यो नि, जुन आरोप उहाँलाई लाग्यो नि, त्यो विषयको निराकरण के भयो त?
यो भिजिट भिसाको
त्यसमा निर्भर हुनु पर्थ्यो कि।
के
जस्तो कि उहाँलाई आरोप लाग्यो, आरोप त लाग्यो होइन, आरोप लागिसकेपछि के भयो? रामशरण महतजीले के गर्नुभयो होइन, विदेशी ब्याङ्कमा पैसा जम्मा गरेको आरोप लाग्दा छोडिदिनु भयो। 16 सालमै गणेश मान्जीले छोडिदिनु भयो। यस्ता उदाहरणहरू त छन् नि। एमालेको गोकुल बाँसकोटाले छोडिदिनु भयो, अर्को शेरबहादुर तामाङले छोडिदिनु भयो। पछिल्ला उदाहरणहरू त प्रशस्त छन् नि त।
छन्।
भनेपछि उहाँले छोडिदिए भए के हुन्थ्यो? सबभन्दा राम्रो हुन्थ्यो।
मतलब उहाँले छोड्न चाहँदाखेरि पनि छोड्न नसक्नु भएको हो कि उहाँको भित्र मनदेखि नै देखावटी कुरा मात्र हो छोड्छु भन्ने चाहिँ?
अब होइन, मान्छे उहाँ व्यक्ति हाम्रो अध्ययनका आधारमा छोड्न पनि सक्ने मान्छे जस्तो लाग्थ्यो हामीलाई, हामीले बुझेको चाहिँ होइन। उहाँको आनी बानी आचरण व्यवहार सबै हेर्दाखेरि ल मेरो बारेमा प्रश्न उठ्यो, ल छानबिन गर्नुहोस् भन्ने खालको मान्छे भन्ने हामीलाई लागेको थियो। अब पार्टीले के भनिदियो, प्रधानमन्त्रीले पनि र पार्टीले के भनिदियो, अहिले छोड्नु पर्दैन भनिदियो। अब उहाँले छोड्न खोज्दा खोज्दै उहाँले छोड्न नपाउनु भएको हो कि अथवा उहाँ नछोड्न खोज्दै हुनुहुन्थ्यो, पार्टीले बल प्रदान गरेको हो कि?
उहाँले हो कि उहाँले छोडेको भए के हुन्थ्यो,
छोडेको भए त राम्रो हुन्थ्यो।
नछोड्दा के भयो?
नछोड्दा यो चाहिँ मुद्दा चाहिँ वास्तवमा चाहिँ नेपाली राजनीतिमा चाहिँ प्रश्न उठ्ने, तर त्यसलाई बलपूर्वक, जस्तो रविजीको पालामा पनि छानबिन समिति नभन्ने अनि भन्ने स्थितितर्फ गइसकेको थियो, पछि बन्यो नि।
हो
त्यस्तै यो पनि के हो भने नछोड्दाखेरि चाहिँ यो कस्तो छ भने धेरै संवेदनशील चाहिँ भएको छ यो एक प्रकारको विषय।
विषय विषय
र जनभावना पनि के छ भने होइन यस्ता कुरा आउँदा चाहिँ छानबिन हुनुपर्छ र त्यसले चाहिँ निकास पाउनुपर्छ भन्ने नै जनताको चाहिँ भावना बुझिन्छ। यो चाहिँ नजिर चाहिँ एक प्रकारले यो नजिर चाहिँ एक प्रकारले भोलि चाहिँ एउटा चाहिँ नकारात्मक बस्ने भयो नजिर।
मतलब पोलिटिकल्ली उहाँलाई चाहिँ ब्लेम लाग्ने भयो र उहाँ यसबाट यो आरोपबाट मुक्त हुनको लागि चाहिँ कठिन हुने भयो रमेश लेखक चाहिँ।
होइन, यस्ता कुराहरूमा चाहिँ स्वयं राजनीति गर्ने व्यक्तिले पनि राजनीतिक दलले पनि चाहिँ नि सहज बाटो अपनाउनुपर्छ यस्तो कुरामा चाहिँ।
यसमा प्रवेश गर्नुभयो प्रचण्डजी र नेकपा माओवादी केन्द्र, जसले के भनिरहेको थियो भने राजीनामा दिनुपर्छ गृहमन्त्रीजीले भनिरहेको थियो र अचानक उसले दुई बुँदे सहमति गरेको छ र त्यो बडा एक किसिमको भेग प्रकृतिको सहमति छ। यहाँले पनि पढिहाल्नुभयो, मैले पनि पढेँ। त्यो कुनै अब गरिनेछ, गर्न सहयोग गरिनेछ आदि इत्यादि यस्ता टाइपका चाहिँ पछि हटेकै हो।
पछि हटेकै हो, पछि हटेकै हो।
यसो हेर्दा पछि हटेको जस्तो, तर अघि हामीले चर्चा गरेको जस्तो चुनावको गठबन्धनको हिसाबले अब स्वाभाविक म्यान्डेट प्राप्त गठबन्धन हो हामी भनेर प्रचण्डजी नेपाली कङ्ग्रेससँग इङ्गेज हुनको लागि यसरी प्रवेश गर्नुभएको भन्ने यहाँलाई लाग्छ कि लाग्दैन?
होइन, त्यो एउटा बाटो उहाँले एउटा ढोका खोल्या पनि हो। जस्तो कि विगतमा पहिलोपल्ट गठबन्धन छोडेर उहाँ एमालेसँग जानुभयो, प्रधानमन्त्री बन्नुभयो, त्यसपछि राष्ट्रपतिको निर्वाचन भयो। निर्वाचनमा चाहिँ उहाँले चाहिँ राष्ट्रपतिलाई जिताउनलाई मद्दत गर्नुभयो नेपाली कङ्ग्रेसको उम्मेदवारलाई। त्यसपछि चाहिँ बाटो खुल्यो नि त, यता फर्किनलाई बाटो खुल्यो। त्यसपछि फेरि यताबाट पनि प्रधानमन्त्री बन्नुभयो। त्यसै गरी अहिले यो प्रकरणमा चाहिँ उहाँले गृहमन्त्रीको राजीनामाको मागको विषयबाट आफूलाई पछाडि हटाएर होइन, माग छोडेर उहाँले एउटा ढोका खोल्या पनि हुनसक्छ।
होइन, घटनाक्रमले लगभग त्यो देखा,
हो, बिल्कुल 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 हो। तर यति मात्रैले चाहिँ सबै कुरा सहज भयो भन्ने कुरा छैन।
मतलब यो एउटा इन्ट्रेन्स भनौँ न, प्रवेशद्वार चाहिँ नि हुन सक्ने
हो, एउटा खिड्की, एउटा हिन्दीमा भन्छ खिड्की, के एउटा खिड्की चाहिँ उहाँले खुल्ला गर्नुभयो
खिड्की होइन, खुल्ला गर्नुभयो। यो यत्तिकै प्रचण्डजी ब्याक हुनुभएको त होइन होला।
भने उहाँले सबै ढोका खुल्ला राख्नु भएको छ होइन, त्यसमध्येको यो ढोका पनि खुल्यो।
प्रचण्डजीलाई तपाईँले हेर्दाखेरि, अब तपाईँ पनि त आउटसाइडर हो नि त, नेपाली कङ्ग्रेसभित्रको आउटसाइडर हो नि त, तपाईँले हेर्दाखेरि चाहिँ नि प्रचण्डजी सरकारमा जानको लागि कति किटकिटिनु भएको छ?
हजुर, आउटसाइडर, यस हो।
यो शब्द मैले किटकिटिनु भन्ने प्रयोग गरेँ, एकदम हुन्छ नि भित्रदेखि हिरिक्क हुने क्या।
होइन, उहाँलाई छटपटी छ सत्ताबाट गठबन्धन बनाउँदा र हिजो चाहिँ तत्काल काङ्ग्रेसले प्रधानमन्त्री स्वीकार नगर्दाखेरि जुन तनाव र छटपटी थियो होइन, त्यसलाई मलमपट्टि उहाँले एमालेसँग समझदारी गरेर समीकरण बनाएर मलमपट्टि लगाउनु भएको थियो। राष्ट्रपतिलाई मत हालेर रामचन्द्र पौडेललाई मतदान गरेर उहाँ प्रधानमन्त्रीको निरन्तरता उहाँले प्राप्त गर्नुभयो काङ्ग्रेसको समर्थनमा। त्यसपछि उहाँ हट्नुभयो है, फेरि चाहिँ नि उहाँ उता फर्किनुभयो, उता फेरि फर्किनुभयो नि त। त्यसपछि उहाँले चाहिँ सत्ताबाट हट्नु पर्यो र सत्ताबाट हट्दाखेरिको छटपट्टि देखिन्छ र बोलीमा कन्सिस्टेन्सी देखिँदैन होइन, अडानमा दृढता देखिँदैन होइन, अब बोलीमा पनि एकरूपता देखिँदैन।
देखिँदैन। हिजो सदन अवरुद्ध गर्नुभयो, अहिले के भन्दै हुनुहुन्छ भने होइन, यो गर्दाखेरि चाहिँ दुई तिनवटा विधेयकहरू जो अति महत्त्वपूर्ण थिए तिनलाई पास गराउनको लागि कठिन हुन्छ भन्न थाल्नु भएको छ।
फेरि यो अडानबाट पछि हटेको विषयलाई विषयान्तर गरे हो होइन, त्यो एउटा तर्कको बर्को हो, त्यो तर्क भन्ने कि कुतर्क भन्ने
कुतर्क भन्ने त्यसलाई। यो सरकारको सङ्कटको बारेमा चर्चा गर्दै हामी यहाँ आइपुगेका थियौँ। त्यसमा एउटा सङ्कट चाहिँ नि तपाईँहरूको अभिव्यक्ति, मैले तपाईँहरू भने यसमा चाहिँ नि डाक्टर शेखर कोइराला, सुनिल शर्मा, अब तपाईँको पनि नाम लिउँ। तपाईँहरूको यो तर्कले चाहिँ नि एमालेसँगको गठबन्धनमा चाहिँ नि एउटा सङ्कट ल्याउनको लागि कति भूमिका खेल्छ?
होइन, यसलाई सहजीकरण गर्नुपर्छ भन्ने हो। अब शेखर दाईको कुरा मैले बेला बेला सुन्छु, त्यो बेला पनि कतिपय यी कुराहरू उठ्दाखेरि चाहिँ एमालेसँगको समीकरण स्वाभाविक होइन, यो होइन है, यो समीकरण हाम्रा लागि चाहिँ उपयुक्त होइन। हामी निर्वाचनका निकटतम प्रतिद्वन्द्वी प्रतिस्पर्धी हौँ होइन, र दुई ठुला दल, एउटाले चाहिँ वाचडगको रूपमा चाहिँ मुख्य प्रतिपक्षी दलको भूमिका निर्वाह गर्नै पर्छ। अब एमाले समीकरण निर्माण गरेर हामीलाई बाहिर राख्छ बेग्लै कुरा हो, दोस्रो पार्टीले कोसिस गर्न सक्छ, दोस्रो पार्टी पहिलो पार्टीको नेतृत्व आउँछ भने आउँछ भने स्वाभाविक हो होइन। अब हामी दुइटैको हुँदैन भने तेस्रो चौथो पार्टीलाई, सानो पार्टीलाई पनि प्रधानमन्त्री मान्ने कुराहरू कतिपय अब संसदीय अभ्यासमा देखिएका छन्, संसारभरि देखिएका छन्, छरछिमेकमा देखिएका छन्, त्यो बाटो पनि उपयुक्त हो। तर एमालेसँग मिलेर जाँदाखेरि चाहिँ नि यदि काङ्ग्रेसको नेतृत्वमा हुँदैन भने चाहिँ त्यो नेचुरल देखिँदैन होइन, स्वाभाविक देखिँदैन भन्ने कुरा।
मतलब तपाईँहरूको भनाइले पनि एमालेसँगको गठबन्धन चाहिँ ब्रेक गर्नको लागि भूमिका खेल्दैछ भन्ने कुरा त मान्नुहुन्छ?
र यो कुरा त्यो बेला पनि मैले एक दुईवटा कार्यक्रम बोल्दाखेरि के उहाँसँगैको कार्यक्रममा पनि यो कुरा
ए त्यसले पनि त गुरु घिमिरेहरू चाहिँ चाहँदैनन् गठबन्धन गर्न भन्ने त अर्थ लाग्यो,
बिल्कुल। र अब हामीले गऱ्यौँ होइन, उहाँले बोलेको कुरा यसमा म जोड्छु। अब उहाँले बोलेको कुरा चाहिँ यो सरकार प्रभावकारी होस् भन्ने उद्देश्यले उहाँले बोल्नुभयो हो, बोल्न थाल्नुभयो हो, ब्रेक गर्ने उद्देश्यले उहाँले बोल्न थाल्नुभएको थिएन।
ब्रेक गर्नको लागि होइन।
त्यो बेला जब प्रारम्भ गर्नुभयो नि 6 महिनासम्म त उहाँले साथ समर्थनै दिनुभयो नि त, किनभने प्रदेश नम्बर 1 कोशीमा होइन त्यो चाहिँ एउटा अभ्यास भयो नि त होइन।
अहिले चाहिँ नि
त्यो अभ्यास हुँदाखेरि त एमाले समर्थन गरेर हाम्रा केही सांसदहरू सहितको समर्थनमा सरकार बनाएको थियो नि त।
बन्यो,
कोशी उहाँले प्रारम्भ त उहाँले गर्नुभएको थियो, एमालेसँगको सहकार्यको प्रारम्भ त होइन, जुनसुकै धारा प्रयोग गरेर भए पनि होइन, संविधानको जुनसुकै विकल्प टेकेर भए पनि उहाँले प्रयास सुरु गर्नुभएको थियो। अब यहाँ पनि यो प्रयोग पनि ठिकै हुन्छ कि राजनीतिक स्थिरताका लागि भन्ने कुराको त उहाँले नै प्रस्ताव एक प्रकारले गर्नुभएको थियो। तर यसको अर्थ यो थिएन कि एमालेकै नेतृत्वमा जानुपर्छ भन्ने चाहिँ थिएन। फेरि त्यो बेलामा
एमालेसँग मिल्ने भन्ने चाहिँ थियो, तर
थियो सभापतिज्यूलाई उहाँले बारम्बार मेरो सूचना अनुसार चाहिँ तपाईँको नेतृत्वमा एमाले सहितको सरकार बनाउँदा हुन्छ कि यो अस्थिरता रोक्न सकिन्छ कि भन्ने कुरा उहाँले भनेको मैले सुनेको छु। हामीसँग कुरा गर्दा पनि त्यही कुरा भन्नुभएको थियो।
यसको मतलब चाहिँ शेरबहादुर देउवा आफ्नै नेतृत्वमा सरकार निर्माण गर्नको लागि असक्षम हुनुभयो।
वास्तवमा त्यो चाहिँ एउटा विडम्बना नै भयो कि जस्तो कि यो पार्लियामेन्टमा त हामी सबभन्दा लार्जेस्ट पार्टी हो नि त, के यो 5 वर्ष अब हाम्रो नेतृत्वमा सरकार नबन्ने हो त? अनि कस्तो संसद बनाएछौँ हामीले? नेपाली कङ्ग्रेसको नेतृत्वमा 5 वर्ष अब यो गठबन्धन टुट्यो मानौँ, यो गठबन्धन टुटेर प्रचण्डजीले फेरि एमालेसँग गठबन्धन बनाउनु भयो, आफू बन्नुभयो या केपी ओलीजीलाई समर्थन गर्नुभयो र बाँकी अवधि चलाउने भन्नुभयो भने के हुन्छ त?
काङ्ग्रेस फेरि विपक्षमा
काङ्ग्रेस फेरि विपक्षमा भनेपछि सबैभन्दा ठुलो पार्टी भएर निर्वाचनमा गठबन्धन मार्फत सबभन्दा ठुलो पार्टी भएर चुनावी गठबन्धन मार्फत अनि 5 वर्ष सरकारको नेतृत्व गर्न नपाउनु भने त यो के हो त? नेपालको संसदीय इतिहासमा त योभन्दा ठुलो विडम्बना त अर्को हुँदैन।
भनेपछि पहिलो पार्टी हुनु भने त बडा सङ्कटको विषय भयो, तेस्रो पार्टी भयो बरु फाइदा रहेछ।
अवसर चाहिँ यो एउटा परिपक्व संसदीय अभ्यास यदि भएका मुलुकहरू हुन्थे भने नेपालमा पनि के भन्छ लामो संसदीय अभ्यास भएको भए यस्तो चाहिँ खालको चाहिँ सरकारहरू बन्दैन थियो।
यो अहिले अब केपी ओलीले भन्नुभएको जस्तो 83 सालको मध्यतिर चाहिँ नि किस्तीमा राखेर शेरबहादुर देउवालाई म प्रधानमन्त्री दिन्छु, मैले दिनुपर्ने भन्दा एक हप्ता अगाडि दिन्छु उहाँले भन्नुभएको त्यो छ नि होइन। तपाईँले अघि थोरै शङ्का प्रकट गर्नुभयो, विभिन्न कोणबाट भनाइहरू केही आइराखेका छन्, कोही मानिसहरूले यहीँ आएर पनि भनिराख्नु भएको छ कि देउवा प्रधानमन्त्री हुने सम्भावना चाहिँ अत्यन्तै कम छ भनेर। एउटा त केपी ओलीको पार्ट यहाँले शङ्का गरेको पार्ट भयो, दोस्रो चाहिँ नेपाली कङ्ग्रेसभित्रकै आन्तरिक कचिङ्गलको पार्ट, संसदीय दलको नेता परिवर्तन गरेर देउवाको विकल्पमा अर्को खडा गरेर मानिसलाई प्रधानमन्त्री बनाइन्छ भनेर यसमा अभ्यास पनि भएको छ।
अब यो जटिल बाटो हेर्नुहोस्।